डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, डाक्टर साहब, बा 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 बा। बाको अहिले पनि होस आएको छैन। माया बहिनी पनि पैसा खोज्न जान्छु भनेर गएको अझसम्म आएको छैन। फेरि विवेक दाई पनि त्यही माथि पैसा खोज्न जान्छु भनेर जानुभएको अत्तो पत्तो छैन। कतिखेर आउनुहुन्छ? बहिनीलाई र विवेक दाईलाई कसले पैसा दिने होला? फेरि कतैबाट पैसा जुटेन भने डाक्टरले अपरेसन पनि गर्दैन भनेर भन्नुभएको छ। के गर्ने होला? गरिब हुनु पनि पाप रहेछ। यदि हामी धनी भइदिएको भए सायद यस्तो दिन आए पनि सजिलैसँग टर्थ्यो होला। भगवान्ले पनि जो गरिब, जो असहाय, जो बेसहारा छ उसैलाई आँखा लगाउँदो रहेछ। भगवान्लाई पनि कहिलेकाहीँ त यति रिस उठ्छ, हामी जस्तो गरिब दुखी बेसहाराहरूलाई पनि खुसीको दिन आउने गराइदिए त हुन्थ्यो नि। किन दुखी गरिबलाई मात्रै हेप्छ जे भगवान्?
बहिनी, तपाईँ यस्तो अवस्थामा कसले बनाएको बहिनी? बहिनी, तपाईँ यस्तो अवस्थामा कसरी?
दाइ, म पैसा लिएर आउँदै थिएँ।
दादा, आज पैसा सँगसँगै खतरा माल पनि हात परेको छ।
ए माल कस्ती छे, कति वर्षकी छे?
माल त दाइ त्यस्तै 20-22 वर्षको होला।
ए ठिक छ ठिक छ, त त्यो माललाई सुरक्षित राख, बर्डरबाट दुई चारजना केटाहरू म पठाउँछु। माल चाहिँ कुन ठाउँमा हो?
ल ल हुन्छ दाइ, त्यही त हो नि, हाम्रो पिपल बोर्डबाट भित्र हाम्रो अड्डा छ नि, त्यहीँ राखेको छु दाइ, पठाइदिइहाल्नुहोस्।
ल ल ल।
ल दाइ ल, पठाइदिइहाल्नुहोस् है तुरुन्तै।
ए त्यस्तो पो गरेर राक्षसहरूले भेट्नु पर्थ्यो पर्थ्यो मारिदिन्थे।
दाइ, अनि बाबा कहाँ हुनुहुन्छ? त्यस्तो अवस्था थियो, के भयो बाबाको?
बाबा अस्पतालमा भर्ना गरे हौ, यति बेला बेडमै हुनुहुन्छ, अपरेसन गर्नुपर्छ अरे। पछाडि टाउकोमा धेरै चोट लागेको छ, डाक्टरले अपरेसन गर्नलाई 2 लाख जति लाग्छ भन्दै थियो। अब तिमी त पैसा जुटाउँछौ भनेर हिँडेकी मान्छे, यस्तो अवस्थामा रहेछौ, तिमी नै आइनौ। त्यस पछाडि म पैसा खोज्नलाई हिँडेको, यहाँसम्म आएँ, समयकै भेट भयो।
ठिक छ दाइ, तपाईँ समयमै आउनुभयो, मेरो ज्यान बच्यो। बरु यहाँ धेरै गलपति गर्नुभन्दा त्यो राक्षसहरू जुनसुकै बेला आउन सक्छन्। तपाईँ नआएको भए आज मेरो के हालत हुन्थ्यो? उनीहरूले त मलाई बेच्थ्यो होला दाइ। यहाँ बस्नु पनि खतरा छ, बरु जाम बाबालाई भेट्न।
जाम नानी जाम ल।
बुढा, हाम्रो छोराले के गर्न खोजेको हो म त कुरै बुझ्न सक्दिनँ। नानी भित्र बसेको बसै छन्, छोरोको अत्तो पत्तो थाहा छैन। नानीको गाउँतिर फल्लाकी छोरी त फल्ला गाउँमा पहिला गई अरे भनेर हल्ला मच्चा छन् अरे। फेरि नानीको इज्जतको सवाल पनि छ, त्यत्तिकै पठाउन नि भएन। चाँडै गरेर छोराको बिहे गरिदिउँ त।
तैँले छोराको बिहा गरिदेऊ भनेर मात्रै हुन्छ, छोरो मान्नु परेन। तैँले अस्ति कति सम्झाइ छोरालाई, हामीले कति सम्झायौँ, अब मान्दैन त। अब उसको खुसी पनि त हेर्न पर्यो नि, हाम्रो खुसी मात्रै हेरेर भएर।
कुरो खुसीको मात्रै छैन, यहाँ इज्जतको सवाल छ। यो घर चण्डिकाको हो। आज एउटी केटी 7-7 दिनसम्म चण्डिका कहाँ आएर बसी अनि गई भन्दा यो चण्डिकाको इज्जत कहाँ जान्छ? सोच्नु भएको छ तपाईँले? आजको साइज छ, आजै छोराको बिहे हुनुपर्छ, अरू मलाई केही पनि थाहा छैन।
बुढी त आवेशमा नआइज न, हतार हतार गरेर गरेको काम राम्रो हुँदैन के। छोरालाई फेरि राम्रोसँग सम्झाउनु पर्छ।
मैले छोरालाई कति पटक सम्झाएँ, सम्झाउँदा सम्झाउँदा थाकिसकेँ। पर्दै गरेको झरी मेरो प्रार्थनाले बरु रोकिएला, तर हजुरको छोराले सम्झिँदैन। एक फेर तपाईँले पनि सम्झाउनुहोस् न, त्यही पनि सम्झिन्छ कि?
त्यही त बुढी, नानी एकदम सोझी छिन्। अब यत्रो दिन हामी कहाँ बसिसक्यौँ, त्यत्तिकै फर्काउनु नि मिलेन। उसलाई पनि त्यत्तिकै जाँदाखेरि गाउँतिर कुरा काट्लान्। म छोरालाई एकचोटि राम्रोसँग सम्झाउँछु, त पिर नगर न। अनि त्यो नानी भित्रै छिन् अहिले?
अँ, भित्रै छन्। अरू मलाई केही पनि थाहा छैन, छोरालाई सम्झाउनु नि।
हुन्छ हुन्छ, आएपछि सम्झाउँला म।
छायाको बुवाको अवस्था पनि एकदम गम्भीर छ अरे। यस्तो अवस्थामा पनि मैले छायालाई साथ दिन सकेन। फेरि यता आमाले जबरजस्ती बिहे गर भनेर त्यो केटीलाई यो घरमा ल्याएर राख्नु भएको छ। त्यो केटी पनि के भएको खै, मैले नाइ भन्दा भन्दै पनि त्यसले अझै घर छोडेर गएको छैन। एकपटक पाएको जिन्दगी हो, जसले जति कर गरे पनि म त्यो केटीसँग बिहे गर्न सक्दिनँ।
भाउजू, त्यो छाया र माया छन् नि, तिनीहरूसँग अस्ति मेरो ठुलै झगडा पऱ्यो।
हामीले बदला लिने भनेको थियौँ, बदला लिनै परेन, भगवान्ले आफै बदला दिए।
ए हो र नानी?
हो त, अहिले त हस्पिटलको बेडमा उहाँ आइसियुमा छन् रे, मर्न लागेछन् रे।
अँ नानी, कता कता कुरा गरेको त सुनेको थिएँ। अनि छायाको बाप बिरामी हुँदा तपाईँ किन यति खुसी देखिनुहुन्छ त? किन उनीहरूको मात्रै कुरा गर्नुहुन्छ? उनीहरूसँग के दुश्मनी छ र नानी तपाईँको?
कुरो अलि गम्भीर छ क्या भाउजू। हुन त मेरो दुश्मनी त्यो अन्धोसँग होइन, त्यो अन्धाको छोरी त्यो छायासँग हो क्या। फेरि त्यो चण्डिका काकीको छोरो छैन आकाश, ऊ मलाई पहिल्यैदेखि मन पर्थ्यो क्या। फेरि चण्डिका काकीहरू अलि धनी पनि छन्, तिनको बुहारी बन्न पाए त। पहिला आकाश सिङ्गल हुँदा त मैले मन पराउँथेँ, बिचमा छाया तगारो बन्न आई, त्यहीँबाट हाम्रो दुश्मन सुरु भयो के भाउजू।
अब के गर्नुहुन्छ त नानी? मन मात्रै पराएर हुँदैन, मन पराएको सबै कुरा पाइन्छ भन्नु पनि त छैन नि। फेरि छाया पनि सहरमा उपचारको क्रममा उतै बिजी छिन्, अनि यता चण्डिका काकीले त्यही मौका पारेर छोराको बिहे अर्कै केटीसँग गरिदिन लाग्छिन् नि त। मैले त त्यस्तै त्यस्तै हल्ला सुनेको थिएँ, घरमा अर्को केटी पनि ल्याएर राखेका छन् अरे।
हो भाउजू, आकाशको घरमा गएर म आफै बिजुली बत्ती जस्तै चम्क्यौँला भनेको अर्कै आएर चम्किसकेछ।
नानी, हजुरले त धरतीमा बसेर आकाशको तारा झार्ने जस्तो पो कुरा गर्नुभयो। यो नसक्ने कुरा, असम्भव कुरा मनमा धेरै सोचेर केही काम छैन। छोरी मान्छेको जिन्दगी हो, तपाईँको लागि पनि त कतै इमान्दार केटा जन्मेको होला नि। यसरी मन परेको भरमा जानु पनि ठिक होइन। ठिकै भयो त, लेखेको कुरा पाउने हो। छोरी मान्छेले त धेरै सोच विचार गरेर बिहा गर्नुपर्छ नि नानी। ए हामीले पनि बेलैमा सोच विचार नगरेर कति दुःख पाएकी छु भनेर मात्रै पो हिँड्न भएको छैन त। अलिकति विचार गर्नु है, यति धेरै पढे लेखेको हुनुहुन्छ, बुद्धि भनेको आफैले खियाउने हो, बुझ्नुभयो? मलाई अहिले अलि हतार छ, म जान्छु है, पछि पछि भेट्दै गरौँला।
आकाश, के भयो तिमीलाई? तनावमा हिँडिरहेछौ त।
केही पनि भएको छैन।
खुबै नुन खाएको कुखुरा जसरी झोक्राएर हिँडिरहेछ, अझ केही पनि भएको छैन रे। फेरि छायाका बा बिरामी भएर हस्पिटल गहन्, त्यही के के कुरा सोचेर टोलाएको होला होइन त? निकै थकित देखिन्छौ, मनको भारी बिसाउने चौतारी खोजे जस्तो छौ। के के छन् मनमा पीडा, मलाई भन न, तिमीलाई हल्को त हुन्छ।
हुँदैन हुँदैन, उसको तसँग कुरा गरेर मन हलुका कहिले हुँदैन। यसको त छायासँग कुरा गरेपछि मन हलुका हुन्छ बल्ल। होइन, आजकलका केटीहरूलाई पनि के भएको, हरियो घाँस छोडेर सुकेको दाउरो जस्तो गोरुलाई हेर्छन् यार। फेरि अर्को कुरो, यो आकाशको त बिहे गरिदिन्छु भनेर आमाले केटी घरमै राखेका छन्। यसले पनि कस्तो हेरेकी होला। यो आकाशलाई चाहिँ यस्तरी केटी छन्, यो पनि सिङ्गलै छ, म पनि सिङ्गलै छु, के हामी चाहिँ धरतीको बोझ? तोरीलाल।
बा बा बा, डाक्टर साहब, बा बा, डाक्टर साहब, बा, डाक्टर साहब, डाक्टर साहब।
ए चण्डिका बुढी, चण्डिका।
पख्नु न आमा।
मैले पहिले पनि भनिराखेको थिएँ, तपाईँको बिरामीको टाउकोमा धेरै गहिरो चोट लागेको कारणले कहिले होसमा आउने कहिले बेहोस हुने प्रक्रिया चलिरहेको छ। त्यसैले छिटोभन्दा छिटो बिरामीको अपरेसन गर्नुपर्छ। यदि अपरेसन गरेन भने बिरामीको ज्यान पनि जान सक्छ। हजुरहरूले चाँडोभन्दा चाँडो पैसा डिपोजिट गरिदिनु होला।
डाक्टर साहब, बरु हजुरले अपरेसनको काम छिटो गर्दै गर्नु न। मेरो बहिनी र दाइ पनि पैसा खोज्न जानुभएको छ, एकछिनपछि आइहाल्नुहुन्छ नि। बरु हजुरले अपरेसन सुरु गर्दै गर्नुहोस्।
हेर्नुहोस्, म यो हस्पिटलको मालिक होइन, म पनि कर्मचारी हुँ। मलाई दया जागे पनि मेरो यहाँ केही पनि चल्दैन। त्यसैले पैसा जम्मा नहुँदासम्म हामीले केही पनि गर्न सक्दैनौँ। माफ गर्नु होला।
हो, प्रायः यस्तो अस्पतालमा यस्तै हुन्छ भनेर सुनेको थिएँ, तर मैले त भगवानको दोस्रो डाक्टर हुन्छन् भन्ने मानेको थिएँ, तर मैले सोचे जस्तो हुँदो रहेनछ। ठिक छ, हजुरले अपरेसन गर्न सुरु नगर्नुहोस्। मेरो बहिनी र दाइ आएपछि मात्र हजुरले अपरेसन गर्न सुरु गर्नुहोला।
धेरै रोएर बिलाउन नगर्नुहोस्। यदि भगवान्को कृपा भयो भने तपाईँको बुवालाई केही पनि हुँदैन।
दाइ, यत्रो पसल घुम्यौँ, सबैसँग हारगुहार गरेर माग्यौँ, कसैले पत्याएनन्। अब त बाबाको अपरेसन पनि कसरी होला र खै? न कतैबाट आउने उपाय छ, न कसैले पत्याउँछन्। गरिब हुनु पनि साह्रै दुःख रहेछ दाइ। के गरेर जुटाउने होला? अब के गर्ने?
खै के हार्ने के हार्ने,
के भयो दाइ?
एकछिन खै
दाइ, यो कसको हो?
कसको हुनु र, यो तेरै भाउजूको हो। माइत भागेर जानुभन्दा अगाडि मैले तेरै भाउजूलाई मागेको। बिहे गर्दाखेरि यो गहनालाई जिन्दगीभर सम्हाल भनेर दिएको थिएँ मैले तेरी भाउजूलाई। बिचमा सम्बन्ध खटपट भयो, गई, जाँदाखेरि मागेँ। ठिक छ, अहिले अब काकाको उपचार गर्नलाई हामीसँग पैसा छैन, यही गहना बेचेर काकाको उपचार गरौँ।
दाइ, कसरी बेच्नु? यो त तपाईँले भाउजूलाई जिन्दगीभरि सङ्घाल भनेर दिएको चिनो रहेछ। आफ्नै भाउजूको कसरी बेच्नु दाइ?
हुन त यो तिमीले भने जस्तै भाउजूको सम्झना दिनलाई चिनो हो, तर यो चिनो ठुलो कुरा होइन। कसैको यो चिनोले कसैको ज्यान बच्छ भने यसलाई बेच्दा फरक पर्दैन नानी। अहिले काकाको अवस्था त्यस्तो छ, यसलाई बेचेर काकाको अपरेसनको लागि पैसा जुटाउँ। बरु हिँड, डाक्टरले छिटोभन्दा छिटो अस्पतालमा पैसा लिएर आउनु भनेको थिए, अहिले गयो भने छिटो काकाको अपरेसन हुन्छ। हिँड। बहिनी, पारी सुन पसल रहेछ है, म यो सुन बेचेर आउँछु, त एकछिन मलाई कुर्दै गर है।
हस् दाइ। दाइ, सुन बेच्नु भयो त?
बेचे, काकाको अपरेसन गर्न पुग्छ, जाम हिँड। हेर।
बहिनी, दाइ, तपाईँहरू आउनुभयो?
दिदी हामी आयौँ, बरु बाबाको अवस्था कस्तो छ?
के हुनु र बहिनी, बाको अवस्था एकदम गम्भीर छ। कहिले होसमा हुनुहुन्छ, कहिले बेहोसमा हुनुहुन्छ, त्यस्तै छ।
अनि बहिनी, काकाको अपरेसन भयो कि नै?
गरिदिनु भएको छैन दाइ, जबसम्म पैसा आउँदैन तबसम्म गर्दैन भनेर भन्नुभएको छ।
कति निस्वार्थी हुँदो रहेछन् मान्छे पनि, सबैले पैसालाई ठुलो मान्ने। तर केही छैन बहिनी, तिमी नआत्तिऊ, हामीले पैसा जुटाइसक्यौँ। बस्दै गर, म पैसा डिपोजिट गरेर आउँछु है।
अनि तिमीहरूले पैसा कसरी जुटायौ त?
कसरी जुटाउनु र दिदी? मैले काकाकोमा गएर अलिकति पैसा काटेर लिएर आएको थिएँ। आउँदा आउँदै बाटोमा चोर लागेर त्यही पनि चोर दियो। मलाई धेरै बन्धक बनाएर राखिरहेको थियो। धन्दा विवेक दाइ टाइममा पुग्नु भएर बचाउनु भयो। अनि पैसा त दाइसँग भाउजू झगडा गरेर जाने क्रममा दाइले बनाइदिएको गहना छोडिदिनु भएको रहेछ। नबेच्नु त भनेकै हो, दाइले त्यही बेच्नुभयो।
बिचरा विवेक दाई हाम्रो लागि कति दुःख गर्नुभएको छ। सायद विवेक दाई त हाम्रो लागि भगवानै बनेर आउनुभएको रहेछ। फेरि हाम्रो बाबाको लागि आफ्नो बुढीको गहनै बेच्नु भएछ। सायद विवेक दाई नभएको भए बाको ज्यान पनि जान सक्थ्यो। विवेक दाईको गुण हामीले कहिले पनि बिर्सिनुहुन्न बहिनी, जसो तसो भए पनि तिर्नै पर्छ हामीले।
छोरा तँ आइज त। ल यो सुट लगा, समात्ने ढङ्ग पनि छैन। जुत्ता टायो कि के हो त?
आमा, आज अचानक कोट प्यान्ट दिनुभयो त, गाउँतिर कुनै मेला लागेको हो र?
छ, ठुलो मेला छ गाउँमा होइन, हाम्रो घरमा चण्डिकाको। तँलाई मैले अस्ति भनेकी थिएँ नि, तेरो र ममताको बिहे हुन्छ भनेर। हो त्यही आज 5 गतेको दिन तोकिएको थियो। भुवनेश्वर मन्दिरमा आज तेरो र ममताको बिहे हुँदैछ। नौमती बाजा बजाएर झ्याम झ्याम नाच्ने हो बाबु, आज त चण्डिका नाच्ने हो। यो कपडा लगाइहाल त छिटो।
लाउँदिनँ आमा यो कपडा म, तपाईँले भनेर हुन्छ? मलाई त्यो केटी मनै परेको छैन, म बिहे गर्दै गर्दैन। तपाईँको जबरजस्तीले हुन्छ?
छोरा, तेरो आमाले तँलाई जबरजस्ती बिहा गरिदिन खोजेको होइन। मैले पनि पहिला भन्थेँ छोराको जबरजस्ती बिहा नगरिदेऊ भनेर, तर के गर्नु छोरा, अहिले समय त्यस्तै आइलाग्यो। बिचरा त्यो नानी गाउँबाट आएको यत्रो दिन भयो, गाउँमा उसको बिहा भइसक्यो भनेर हल्ला गरेछन्। अब त्यत्तिकै जाओस् भने पनि कसरी? त्यसैले अब तेरो बिहा हुने भयो, कपडा लगाइहाल त।
लाउँदिनँ म यो लुगासुगा, तपाईँले भनेर हुन्छ? छोरालाई जन्म दिन जान्ने, छोरालाई खुसी दिन नजान्ने। पहिला त आमाले मलाई जबरजस्ती गर्नुभएको थियो, नभएर बुवा अहिले तपाईँ पनि जबरजस्ती गर्ने? म गर्दैन यो बिहे।
छोरा, तैँले मैले भनेको नमान्ने नै होस् त, तैँले बिहे नगर्ने नै होस् त। आमासँग खाएको बाचा कसम भुलिस् है। ठिक छ, तैँले जानेको गर, त खुसी भ, तैँले चाहेको केटीसित बिहे गर। तर याद राख छोरा, यो घर म बिना उजाडिनेछ। यो घरलाई श्राप दिनेछु मैले, श्राप दिनेछु। यो घरमा कुनै केटीको पाइला नपरोस्। ठिक छ, यो घरमा महिला भनेको म मात्रै हो।
म पनि मर्दिन्छु, तेरो खुसीको लागि म पनि मर्दिन्छु। म खुसी। आज यत्रो उमेर गयो मेरो, मैले मेरो छोरामाथि यति ठुला ठुला सपना देखेकी थिएँ। आज आएर तैँले यी सपना जति सब चकनाचुर पारिस। मैले त्यो नानीसँग धुमधामले बिहे गरौँला, यो घर कति उज्यालो बनाउँला भन्ने सोचेकी थिएँ। आज सब चकनाचुर टुक्रा टुक्रा बनाइदिस् तैँले मेरो सपना जति। मलाई पानी बिनाको इनार जस्तो बनाइस् छोरा, तैँले पानी बिनाको इनार जस्तो बनाइस् छोरा। आज तेरो जित भएको छ, तर म हारेकी छैन। तैँले जितिस्, म हारिन। यो चण्डिका मृत्यु स्वीकार गर्न तयार छे, तर हार्न तयार छैन। बुझिस् तैँले? बुझिस्? मर्छु, मर्छु।
देखिस्, तेरै कारणले आमा मर्छु भनेर गई। हिँड्छौ बुढी, त कति जिद्दी भयो कि भन् त? त किन यसो मर्न लाग्यो? तैँले भनेकी होइनस् बिहा गर्दाखेरि सात जुनीसँग सँगै मर्ने सँगै बाँच्ने भनेर कसम खाएकी होइनस्? छोराले त तँसँग खाएको कसम तोड्यो, तैँले पनि मसँग खाएको कसम तोड्दैछस्।
के गरौँ त बुढा, मैले के गरौँ त? मैले जन्माएको छोराले मैलाई घात गर्छ भने म नमरेर के गरौँ? मैले कत्रो सपना देखेकी थिएँ, मेरो छोराले मैले भनेको मान्छ, तर मानेन। आमा जे भन्नुहुन्छ त्यही मान्छु भनेको थियो। आज हेर्नुहोस् त, एउटा आफूले जन्माएको सन्तानले भनेको मान्दैनन् भने एउटी आमालाई त्यहाँभन्दा पीडा के हुन्छ? के हुन्छ? मलाई नरोक्नुहोस् बुढा, मलाई मर्न दिनुहोस्, मलाई मर्न दिनुहोस्, म मर्छु। यसले भनेको मान्दैन, म मर्छु, म मर्छु। मलाई छोडिदिनु, मर्न दिनु मलाई।
आमा, तपाईँ यस्तो कदम नउठाउनुहोस्, बिन्ती छ। मबाट गल्ती भयो होला, म त्यसको लागि क्षमा प्राप्ति छु, तर तपाईँले यस्तो नगर्नुहोस्। भयो, म तपाईँले जे भन्ने त्यही मान्छु। म आजै त्यो केटीसँग बिहे गर्छु।
छोराले भन्यो त बुढी, म आमाले जे भन्यो त्यही मान्छु भनेर बिहा गर्छु भनिसक्यो। अब जाउँ घर हिँड।
मान्छस् नि तैँले? मैले भनेको मान्छस् नि? पहिला चाहिँ बाचा तोड्दैनस् नि? यति पहिला चाहिँ बाचा तोडिस् भने तैँले यो आमाको मुख देख्न पाउँदैनस्, लास देख्छस्।
यसका आमा छोराले मलाई दुःख दिने समझ।
हिर्कान्छ जिन्दगीमा त्यो माया जति केटी पाएँ भने लत्तै बिहा गरिदिन्छु म मसाले।
हेर्न नि पर्यो नि, थोप्रालाई कसले हेर्छ मायालाई? मायालाई आँट्ने
के हो तपाईँहरू त बच्चा जस्तो च्याप्प समातेर हिँडिराख्नु भएको छ, के हो कुरो?
कुरा केही पनि होइन भाइ, हाम्रो परिवार जसरी हिँडे पनि तिमीलाई के मतलब?
त्यस्तो मतलब त कसैको थिएन हामीलाई।
सधैँ घरमा झगडा गर्ने मान्छे आज एकदम हाँस्छ मात्रै मिलेर हिँड्नु भएको छ। अचम्म लागेर सोधेको।
अचम्म मान्नु पर्दैन, परिवार भएपछि सानोतिनो ठ्याक्का ठोक्का त भइहाल्छ नि। अनि ठ्याक्का ठोक्का भयो भन्दैमा सधैँ झगडै गर्नुपर्छ भन्ने छ र? बरु मेरो छोराको बिहा हुँदैछ, घरमा हिँड बरु यसो मद्दत गर्नलाई।
हेर्दा हेर्दै केटाले पनि बिहा गर्ने भयो, मेरो सार्दै बढ्ने भयो क्यार, यत्रो घोर्ले छोरो भत्त पाउने गर्छ।
बहिनी अपरेसन भएर होला है,
भइरहेछ दाइ।
ल पानी भयो। कति दिन भयो तिमीहरू खाना खा भएको पिरले?
त खा बहिनी। दाइ लनु हजुर पनि खानु।
मैले अघि खाइसकेँ नानी, राख बेलुका लौ।
हेर त छोरा, हुनेवाला दुलही र तेरो आमा अहिलेसम्म तयार भएका छैनन् कि के हो?
हेर्दा हेर्दै केटो पनि हिरो भयो आज।
के को तयार नहुने हो, हामी आइसक्यौँ। बिहेमा जान पनि ढिलो गर्छु त। ए बिर्खेर तिखे पनि आएछन् यी बुढाहरू। ल ल अब ढिलो नगरौँ, जाम। आज त धुमधामले नाच्छु नि यो।
ल ल हिँड ल,
ल जाम जाम, ढिलो नगरौँ अब।
अब बिहामा जाने भनेपछि यतिखेरसम्म नआएर हुन्छ त? तेरो बुढीका कुरा पनि कस्ता हुन् बुढी।
जाम जाम हिँड्नुहोस्।
ल हिँड छोरा।
बिहामा मासु भात चाहिँ वात लतार्नुपर्छ।
लतारिस मन्दिरमा गर्ने हो बिहा, कहाँ मन्दिरमा मासु भात लत लत लतार्छ।
खसीकै लतार्नु पर्छ, खसीकै।
त्यसो भए त म जन्मिनै जान्न थिएँ नि।
दाइ पैसा डिपोजिट गर्नुभयो?
पैसा तिर्ने भनेको पैसा तिरेँ, भित्र अपरेसनको काम पनि सुरु भइसक्यो।
हजुर।
दाइ अपरेसनको काम त सुरु भएछ, बाको टाउकामा निकै गहिरो चोट लागेको छ अरे। फेरि टाउकाको चोट त धेरै गाह्रो हुन्छ अरे। के हुने हो, कस्तो हुने हो दाइ?
तिमीहरू नात्यो न नानी, डाक्टर साहबले भन्नुभएको काका छिट्टै निको हुनुहुन्छ अरे। फेरि तिमी हामी भनेको त सत्य बाटोमा हिँड्ने व्यक्ति, हाम्रो साथमा भगवान् हुनुहुन्छ। तिमीहरू नआत्त्यौ, काका निको हुनुहुन्छ। त्यसपछि हामी मिलेर काकालाई घर लगेर जानुपर्छ, हुन्छ?
खोइ दाइ, त्यही पनि के हुने हो, मेरो त मुटु ढुकढुक भइरहेछ। टाउको घाउ जस्तो कुरा ठिक हुने हो कि होइन?
नआत्त्यौ न हो, नआत्त्यौ, ठिक भइहाल्छ नि।
तपाईँहरू नआत्तिनुहोस्, तपाईँको बिरामीको अपरेसन सक्सेस भएको छ, तपाईँहरूलाई बधाई छ। दैवको लीला यहाँ के भनौँ, पहिला उहाँले आँखा नदेख्नु हुने रहेछ, अहिले देख्नुभयो।
ए हो र डाक्टर साहब, हाम्रो काकाले आँखा पो देख्न थाल्नुभयो। बहिनी तिम्रो बा त आँखा देख्न थाल्नुभयो अरे। हेर हेर, दैवकी लीला।
हो, तर उहाँको घाँटीमा समस्या देखिएको छ, तर उहाँको घाँटीको नसा चुडेको कारणले उहाँको घाँटी सिधा हुँदैन।
ए हो र, भगवान्ले एउटा पीडा बल्ल बल्ल हटाइदिएको थिए, त्यही माथि फेरि अर्को पीडा थपिदिएछन्। त्यहीमा पनि किन खुसी हुनु र? बल्ल बल्ल 2 मिनट आएको खुसी पनि भगवान्ले फेरि पनि लुटिहाले। खुसी पनि कसरी हौँ र?
छोड्दे दिदी, बाबा ठिक हुनुभयो, बाबाको ज्यान बच्यो, त्यही माथि आँखा पनि त देख्नुभयो नि। यत्रो जिन्दगी अन्धकारमा बिताउनु भयो, कमसेकम संसार त देख्न पाउनुभयो। एउटा कुरामा अशक्त हुँदैमा हामीलाई के भयो र? अहिलेसम्म स्याहारेकै हो बुवालाई, अब पनि त स्याहारौँ ल, हामी छौँ त।
हो नि नानी। अनि डाक्टर साहब, हाम्रो काकालाई आजै घर लानु मिल्छ कि नै?
बिरामीलाई अहिले नै घर लानुभन्दा 2-4 दिन अस्पतालमै राख्दा राम्रो। यदि बिरामीलाई घर लान चाहनुहुन्छ भने हामीले दिएको औषधि खुवाउनु होला, बेला बेलामा चेक जाँच गर्न आउनु होला।
हुन्छ डाक्टर साहब, तपाईँले दिएको औषधि हामी टाइममै खुलाउँछौँ। अलिकति गाह्रो पऱ्यो भने ल्याइहाल्छौँ नि है, लान चाहिँ घरमै लान्छौँ।